स्वागत छ कार्यक्रम ओजेलका खबरमा। म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट।
समाजका विविध गतिविधिहरूको संगालो कार्यक्रम ओजेलका खबरमा सदा झैं साथमा छु म प्रेम सुनार। आजको 164औं श्रृंखला ढिलै नगरी विषयवस्तु प्रस्तुत गर्दछौ। गुल्मीमा 3-4 दिनदेखि लगातार विद्युत अवरुद्ध हुँदा यहाँका उपभोक्ताहरू मारमा परिरहेको सम्बन्धमा प्राधिकरण गुल्मीका प्रमुखसँग कडा कुराकानी र नियमित स्तम्भ जीवनको गोरेटोमा 3 लाख खर्च गरी विवाह गरेर ल्याइएकी बेहुलीको पेटमा अर्कैको 3 महिनाको गर्भ रहेको पाइएपछि एक महिनामै सम्बन्ध विच्छेद हुनु परेको वियोगान्त कथा सुनाउने छौं। त अबको 0.75 घण्टा हामीसँगै रहनुहोला। सर्वप्रथम सहयोग सम्बन्धी खबर। केही दिन अघि गुल्मीको खड्काकोटमा बलात्कृत भएकी 10 वर्षीय बालिकाको समाचार ओजेलका खबर युनिटले प्रसारण गरेपछि विभिन्न मुलुकमा रहेका नेपालीहरूले झण्डै 4 लाख रुपियाँ सहयोग घोषणा गर्नुभएको छ। केही सहयोगदाताले सहयोग रकम घोषणाको आवाज रेकर्ड गराउनु भएको थियो, तर रेकर्ड राम्रो हुन नसकेका कारण 10,000 भन्दा माथि सहयोग गर्नेहरूले पुनः फोन गरेर आवाज रेकर्ड गराउनु भएमा हामी क्रमशः प्रसारण गर्दै जानेछौ भन्ने जानकारी गराउँदछौ। त्यस्तै स्तन क्यान्सर पीडित गुल्मी हस्तीचोरकी बसन्ती कुँवरका लागि हिजोसम्म भिरकुटी विकास बैंक तमघासमा 4 लाख भन्दा बढी रकम आइपुगेको सो बैंकका शाखा प्रबन्धक भुवन पाण्डेले जानकारी दिनुभएको छ। हवस् त यो जानकारी पछि अब विद्युत प्राधिकरण गुल्मीका सुरेन्द्र चौधरीसँग 3-4 दिनदेखि लगातार विद्युत अवरुद्ध भएको सम्बन्धमा हामी उहाँसँग टेलिफोन सम्पर्कमा छौं। सुनौ। हेलो, नमस्कार।
नमस्कार।
यो गुल्मीमा के सुरेन्द्र चौधरीजी हाकिम साहब बोल्नुभयो नि हैन?
हजुर, बोल्दैछु।
यो गुल्मीमा के भएको? लोड सेडिङ मुक्त जिल्ला भन्ने, फेरि हावा लाए पनि बत्ती गएको छ, शीतको थोपा जस्तो पानी परे पनि बत्ती गएको छ।
हजुर
तपाईहरुले सोद्धाखेरि अनेक बहाना बनाउनुहुन्छ, यो के भएको हो? अहिले त 3-4 दिनदेखि बत्ती त जाने आउने त भइराखेको छ। यहाँका व्यवसायी, यहाँका संचारका माध्यम, यहाँका सर्वसाधारण जनताले त साह्रै दुःख पाए नि तपाईँहरूबाट, किन?
हजुर, अब यसलाई यसरी सुरु गरौँ कि 3-4 दिनदेखि लगातार लाइन के भइरहेछ, डिस्टर्ब भइरहेको कारण चाहिँ अब मौसमले नै अलिकति हावापानी अब के अरे हावाहुरीले गर्दा लाइन डिस्टर्ब भइरहेको थियो। के भन्छ नि, बुटोलदेखि अब यहाँसम्मको 115 किलोमिटरको जुन दूरी छ नि ट्रान्समिसन लाइनको 33 केबीको, यो सानो सानोभन्दा सानो फल्ट आउँदाखेरि पनि अब हामीले मर्कामा परिरहेको छौँ, त्यो छँदैछ।
हजुर
फेरि हिजो राति के भयो भने, हिजो रातिको समस्या के भयो भने, हिजो राति 9:30 हामीले बल्ल बल्ल लाइन क्लियर गर्यौँ।
हजुर
अनि 7 बजी लाइन गएको, 9 बजी ठ्याक्कै बुटोलको सब स्टेसनमा सिटी जल्यो, आगो लाग्यो।
हजुर
अनि त्यो खबर पायो हामीले, म पनि बाटोमा थिएँ, बुटोल जाने क्रममा चाहिँ ट्रान्सफर्मर जलेको थियो जयसीतोकको, त्यो लिन जाने क्रममा थिएँ। अर्को ट्रान्सफर दुईटा हाम्रो लिएर गएर त्यहाँ मर्मतलाई छोड्ने, त्यसपछि ट्रान्सफर लिएर आउने क्रम थियो। फेरि बाटोमा खबर आयो कि बुटोलमा सिटी जल्यो भनेर।
हजुर
अनि त्यसपछि फेरि मैले बुटोल वितरण केन्द्रको हाकिमलाई नै फोन गरेर के भयो सर, कसरी डाइरेक्ट गरेर पनि लाइन चलाउनु पर्यो भन्ने कुरा रिक्वेस्ट गर्दाखेरि अहिले त सकिँदैन चौधरीजी, जति गरे पनि भोलि बिहान मात्रै हुन्छ भन्ने कुरा गरेपछि ठिकै छ सर, अब जसरी पनि बिहानै 6 बजे चलाउनु पर्यो भन्ने कुरा गर्दाखेरि 8 बजे ट्राई गर्नु पर्यो डाइरेक्ट गरेर म आफै सब स्टेसनमा गएर चलाउनु लागेको, बुटोल सब स्टेसनमा गएर।
हजुर
त्यसपछि त्यो ट्राई गर्दाखेरि फेरि यो बुटोल र पाल्पाको लाइन बिचमा फल्ट देखायो कि।
हजुर
अनि बिहानदेखि अब त्यही कुरामा हामी लागेछौँ। अब एक त हामी के छ भने बुटोलबाट पाल्पा लाइन लाग्नु पर्यो, पाल्पाबाट रेडी लाइन लाग्नु पर्यो, अनि रेडीबाट बल्ल तमघास। यो मौसमले पनि हामीलाई साथ नदिएको। अब हावाहुरी यो समयमा बुटोलमा पनि हिजो लाइन 20-25 चोटि लाइन काटियो, मतलब डिस्टर्ब भएर लाइन गएको स्थिति छ।
हजुर।
आज पनि म यही क्षेत्रीय कार्यालयमा फेरि बस्दाखेरि एउटा डेलिगेसन टोली यहाँ पनि आएको थियो कि त्यही लाइन किन यसरी बिग्रियो भन्ने कुरालाई लिएर बुटोलमा पनि आएको थियो। समस्या अब अलिकति देशभरिकै छ, तैपनि अब हाम्रो अलिकति टाढा केन्द्रबाट जुनबाट सप्लाई पोइन्ट छ, सप्लाई पोइन्टबाट धेरै टाढा भएको भएर हामीले पनि अलिक बढी समस्या खेपिरहेको स्थिति छ। यसको लागि म गुल्मी जिल्लाको जनताप्रति अलिक क्षमा प्रार्थी नै छु, टाढा जाँदै पनि नसकिरहेको। अब के छ भने बुटोल पाल्पाको लाइन फल्ट हुँदा पनि हामीले समस्या खेप्न पर्ने, पाल्पादेखि यतापट्टिको लाइन पनि कुनै सानो समस्या आउँदाखेरि हामीले सप्लाईको उसमा अवरोध हुन जाने त्यो छँदैछ। तर एउटा कुरा म क्लियर के भनौँ भने हाम्रो बिहानदेखि मैले कर्मचारी खटाएर जसरी भयो भने हाम्रो लाइन चाहिँ क्लियर गर्नु भनेर भनेको छु। म पनि फर्किरहेछु अहिले त्यसमै तपाईँलाई।
यसो भयो कि सुरेन्द्र चौधरीजी, दीर्घकालीन समस्या समाधान खोजिने भनेर गत वर्षको आन्दोलनको एउटा सम्झौता भएको थियो कि, तर तपाईहरूले दीर्घकालीन समस्या समाधान भन्दा पनि गुल्मीको विद्युतलाई दीर्घ रोग बनाउनु भयो के?
हजुर, हो, हजुर,
समस्या त्यो हो के?
समाधानको तपाईँको अब मैले बोलो होइन त सर?
बोल्नुहोस्।
हजुर, के अरे समाधानको कुरामा के दुई तिनवटा समाधान त हाम्रो आइसकेको छ, तर अलिक समय लाग्छ।
हजुर।
मैले आफ्नै पहलबाट रिक्वेस्ट गरेर रेडीमा एउटा 33 केभी सबस्टेसन निर्माण गर्ने भनेर रिक्वेस्ट गरेको थिएँ। त्यो सुनवाई भएको भएर अहिले रेडीमा जग्गा खरिद गरी सबस्टेसन बनाउने एउटा योजना आएको छ, त्यो एउटा छँदैछ होइन सर।
हजुर।
अब मजुवामा अर्को एउटा सबस्टेसन बनाउने, त्यसले पनि हाम्रो विद्युत सप्लाईमा अवरोध भइरहेको अवरोधलाई अलिकति समाधान गर्छ।
हजुर।
मजुवा पहिला हामीले रेडीमा, मैले धेरै पहल चाहिँ रेडीमा गरेको छु त्यो सबस्टेसन निर्माण।
हजुर।
साथसाथै अर्को यो हाम्रो रुरु हाइड्रो शान्तिपुरको यो हाइड्रो पावर बन्दैछ नि जुन 5 मेगावाटको, त्यो 5 मेगावाटको पावर हाउस म अस्ति भर्खरै शान्तिपुर गएको थिएँ, त्यो पावर हाउस पनि भिजिट गरेको थिएँ।
हजुर।
6 या 7 महिनाभित्रमा हामी त्यसलाई कम्प्लिट गर्छौँ भन्ने कुरा भन्नुभएको थियो त्यहाँको म्यानेजमेन्ट टोलीले। अनि त्यो पनि बनिसकेपछि हामीले अब बुटोल वितरण केन्द्र बुटोलबाट आउने लाइनमा निर्भर गरिराख्नु पर्दैन। त्यो बनिसकेपछि हामी चाहिँ परनिर्भर हुनु पर्दैन। गुल्मी जिल्लाकै उत्पादनबाट गुल्मी जिल्लालाई अवरोध नहुने गरी लाइन चाहिँ नियमित र गुणस्तरीय विद्युत सुविधा पाउने त्यो पनि जानकारी गराउँ।
अनि सुन्नुहोस् त, गत वर्ष आन्दोलन यहाँका युवाहरूले गरे, यहाँका वृद्धहरूले गरे, यहाँका व्यवसायीहरूले गरे, होइन? त्यो आन्दोलनमा एउटा सम्झौतामा गएर टुङ्गियो, हाकिमलाई बदल्ने, हाकिम बदलेर मात्रै भएन।
हजुर,
यहाँ त के भयो भने तपाईँ आएर पनि त्यस्तै भयो, जुन जोगी आए पनि कानै चिरीको भन्ने उखान भयो। तपाईँ आएर नयाँ काम के गर्नुभयो? उस्तै त भयो नि।
मैले के हुन्छ भने लाइन सकेसम्म तन्दुरुस्त राख्ने। अब कति कुराहरूमा हामीले दैविक प्रकोप नै भन्नु पर्यो। हावाहुरी अस्ति भर्खर चट्याङ पर्नाले पनि हाम्रो कतिवटा ट्रान्सफर्मर जले, त्यो पनि बनाइयो। अनि म आएपछि पहिलो काम चाहिँ यो बुस कटिङ जुन छ रुख राँगा लागेका यी सबै कुरालाई छ्याङ्ग पारियो। त्यही भएर अहिले पनि हाम्रो फल्ट चाहिँ एकदमै मिनिमम छ। जहिले पनि लाइन अवरुद्ध हुन्छ भने बुटोलबाट लाइन अवरुद्ध हुने, अनि त्यसपछि त्यसको समस्या इम्प्याक्ट चाहिँ हामी गुल्मीलाई परिरहेको अवस्था छ। अनि त्यो कारणले मैले नयाँ काम भन्नाले कति कुराहरूमा मैले आफ्नो इनिसिएटिभ गरेर दुई तिन ठाउँमा ट्रान्सफर्मर पनि जडान गरियो भएका लोड सेन्टरमा चाहे ग्राहकको माग अनुसार। जस्तो कि रेडीको भड्का एउटा 33 केभी लाइन थियो हाम्रो, त्यो लाइनलाई ट्रान्सफर्म गरेर 11 केभीमा ट्रान्सफर्म गरियो।
हजुर।
यसै प्राविधिक कामहरू अनि भइरहेका 33 केभी जुन हाम्रो प्रोजेक्ट अन्तर्गतको जुन छ त्यो 3 नम्बर क्षेत्रको विद्युतीकरण कार्यक्रम, त्यसलाई पनि मैले अलिक जोडसोड गरेर ठेकेदारलाई घचघच्याएर हुन्छ कसरी हुन्छ त्यसलाई पनि अलिक जोड जाड गरेर जसरी भए पनि अब त्यसलाई पनि पुस गरिरहेको स्थिति छ। अनि त्यसैको लागि त्यसलाई पनि विद्युतीकरण बुस्टअप होस् भन्ने हिसाबले मैले आफैले गाडी लिएर लगेर हेटौडाबाट दुईटा ट्रान्सफर्मर लिएर आएको छु। वाग्ला, अर्को सिमलटारी बजार, हजुर सिमलटारी बजार र वाग्लामा विद्युत बत्ती बाल्ने हामीले प्रयास गरेको, त्यो पनि सायद केही दिनमै सफल हुन्छ। यसरी नै अब भएका कार्यक्रमहरू गरिरहेछौँ। त्यसमाथि पनि अब एउटा ट्रान्सफर्मर देउरालीमा उपल्लो तमघास त्यहाँ पनि थप गरेका छौँ ओभरलोड भएको केसमा।
हजुर।
अनि तमघास बजारमा कति ठाउँमा काठका पोलहरू चाहिँ ढल्न लागेका पोलहरू तिनीहरूलाई पनि बदलेर 11 मिटरको पोल राखेर त्यसलाई अलिकति व्यवस्थित गराउने कोसिस पनि गरेका छौँ। यसरी नै मैले प्रयास गरिरहेको छु।
हजुर।
अब कति कुराहरू हामी मानव हौ होइन, अब गर्दा गर्दै पनि हामीले गरेको पहलबाट पनि फल्ट हुन्छ, प्राविधिक त्रुटि आउँछ, दोष त लिनै पर्छ, तर त्यही पनि नगरेको चाहिँ होइन सर।
हजुर। तर यसो सुन्नुहोस् न, तपाईँको यही तमघास 8 या 9 को मानिसहरूले 3 चोटिसम्म लगेर ट्रान्सफर्मर लगेर राखियो, सानो हावल आए पनि उडाइहाल्ने।
हो
अनि उहाँहरूको गुनासो आएपछि विद्युत प्राधिकरण अफिसमै आउनु भएको रहेछ, उहाँहरूले भन्नुभयो खबर बनाइदिन पर्यो।
हजुर हजुर हजुर, कुडापानीमा।
त्यसपछि हो कुडापानीमा, अनि त्यसपछि मैले खबर बनाउन तयारी रहेँ, तर तपाईँहरूले भन्नुभएछ हामी समाधान गरिदिन्छौँ, अहिले खबर नबनाऊ भनेर, होइन?
हजुर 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 हजुर
यो हेर्दाखेरि के लाग्यो भने तपाईँहरूको यो ट्रान्सफर्मर भन्ने एकदम कम गुणस्तरको भित्र सिर्ती भन्छ कि छिलाबरी के भन्नुहुन्छ तपाईँहरूले, त्यो लैजाने, अनि त्यो ट्रान्सफर्मर लगेपछि तपाईँको सानो हावा आए पनि पड्काइदिइहाल्छ।
हजुर हजुर हो
त्यही भएर यो सामान खरिद एकदमै कम गुणस्तरको गरिएको पाइयो।
हजुर हजुर
यो त सायद केन्द्रको दोष होला कि, पक्कै पनि तपाईँले किन्नुहुन्न नि त, होइन?
हजुर, मैले किन अधिकार छैन सर।
किन्नुहुन्छ छैन हो। त्यस कारणले गर्दा तपाईँहरूको यो तलदेखि माथिसम्ममै एउटा कमिसन र भ्रष्टाचार मौलाएको हो कि भन्ने मैले महसुस गरेँ।
हजुर, म त्यो कुरालाई पनि मैले अब प्रश्न पार्न खोजिरहेको छु। के छ भने सर, यो ट्रान्सफर्मर चाहिँ गुणस्तर अलिक कम गुणस्तरको खरिद भएकै हो, केन्द्रबाटै खरिद भएको हो। यो सेक भन्ने ट्रान्सफर्मर SEC लेखा हुन्छ।
हजुर
त्यो ट्रान्सफर्मर 50 केभी लेखे पनि उसको क्षमता चाहिँ अलिक कम भएको पाइएको छ कि फिल्डमा मैले नापजाँच गर्दा पनि अलिकति कम क्षमताको पाइएको छ। तैपनि अब क्षेत्रीय कार्यालयबाट हामीलाई जुन ट्रान्सफर्मर दिनुहुन्छ यही लगाउनुहोस्, यही बाल्नुहोस् भन्नुहुन्छ।
हजुर
अनि त्यही अब त्यो धेरै डिस्कस गर्न पनि नमिल्ने।
हजुर हजुर
अनि हाम्रा सिनियर सरहरू हुनुहुन्छ, उहाँहरूबाट अब जे निर्देशन भयो त्यही हिसाबले मैले ट्रान्सफर ल्याएर राखेँ, दुईचोटिसम्म राखेँ।
हजुर हजुर
त्यसपछि मेरो दुईचोटि ट्रान्सफर गरेपछि मैले क्षेत्रीय कार्यालयमा के निवेदन गरेँ भने यो सेकको ट्रान्सफर्मरलाई अप्ठ्यारो परिसक्यो, जल्यो, दुईचोटि गयो, जनताको गुनासो जनताले पनि दुःख पाए, मैले पनि दुःख पाएँ, गाडी हिँड्यो, डिजल खर्च भयो, म्यान पावरको टाइम नष्ट भयो। त्यही भएर मलाई अर्को निकको ट्रान्सफर्मर दिनुहोस्, म त्यो बाहेक अरू लग्दिनँ भन्ने कुरा एकदम ऊ गरेपछि मलाई निकको ट्रान्सफर्मर दिनुभयो। कुडापानीमा निकको ट्रान्सफर्मर हामीले राख्यौँ। अहिले चाहिँ लाइन चाहिँ राम्रो तन्दुरुस्त छ।
हजुर।
अहिले फेरि जैसी टोक्का लगाएपछि अहिले अर्को ट्रान्सफर्मर लिएर जानुहोस् भन्नुभएको थियो। मैले सर अर्को त म लग्दै लग्दिनँ, दिने नदिने नदिनुहोस्, यहाँ त निकै दिनुहोस् भनेपछि उहाँहरूले निकको ट्रान्सफर्मर अहिले पनि केबीको दिनुभएको छ। भोलि आउने बित्तिकै फर्स्ट काम हामीले त्यो जैसी थोकमा एक फेज गएको छ ट्रान्सफर्मर, त्यो पनि भोलि बदल्छौँ हामी आउने बित्तिकै। म त्यो
सुन्नुहोस्, यदि तपाईँको क्षेत्रीय कार्यालयले त्यस्तै कम गुणस्तरको दिन तपाईँलाई दबाब दिन्छ भने हामीलाई सूचित गर्नुहोस्। हामी मान्दैनौँ, गुल्मीली जनताले मान्दैन कि तपाईँको कम गुणस्तरको दिएर हामीलाई झार टार्न पाइँदैन। हामीलाई सूचित गर्नुहोस्, हामी त्यसको भण्डाफोर गर्नेछौँ। यो कम गुणस्तरको सामग्री दिने, भुलाउने, जनतालाई एकदमै गुमराहमा पार्ने यस्ता प्रवृत्तिको अन्त्य होस् र यहाँ जनताहरू जुर्मुराएका छन्। यो म बोलेको होइन, गुल्मेली जनता बोलेका हुन्। र भोलि गत वर्षको आन्दोलन त विभिन्न सम्झौतामा रोकिएको थियो, अबको आन्दोलन तपाईँको केन्द्रसम्मलाई धक्का दिने गरेर आन्दोलन गर्नेछन् गुल्मेली जनताले। यो त्यसैबाट सल्किन सक्छ। यो तपाईँहरूको जुन सामग्री प्रयोग गर्नु भएको छ त्यसका विरुद्ध जनता उठ्नेछन् र यसप्रति चाहिँ तपाईँको केन्द्रलाई त अलिक घचघचाउनु र गुल्मीलाई चाहिने आवश्यक जति पनि सामग्री हो त्यसको लागि चाहिँ दबाब दिनुहोस् र यहाँका दलका नेताहरूलाई पनि भन्नुहोस् तपाईँले।
होइन हजुर छँदैछ। मैले आफै पनि कल गरिरहेको छु, गुणस्तरहीन सामान म लग्दै लग्दिनँ भन्ने छ। अनि के छ भने क्षेत्रीय कार्यालयहरूको पनि आफ्नो एउटा दायित्व छ पनि, उहाँहरूले निर्वाह गरिराख्नुपर्छ, राम्रै गरिराख्नुपर्छ। त्यस्तो केही त्यस्तो ठुलै दबाब चाहिँ होइन। त्यही पनि अब ट्रान्सफर्मर अलिकति केन्द्रबाटै खरिद गर्दाखेरि गुणस्तरहीन खरिद भएको, अब क्षेत्रीय कार्यालयमा पठाउँदा पनि त्यही हिसाबले भएको यो सर्वे।
हवस् त, धन्यवाद तपाईँका भनाइका लागि। तपाईँले जुन प्रतिबद्धता जनाउनु भएको छ ती कुराहरूप्रति एकदमै गम्भीर हुनुहोला दिलैदेखि, किनभने यहाँका युवाहरू जुर्मुराएका छन्, आन्दोलन गरेरै छाड्ने भन्ने खालको कुरा उठिरहेको छ। यसप्रति संवेदनशील भइदिनु होला, हाम्रो यही आग्रह छ। भोलिका दिनमा फेरि जनताको आँधीहुरी रोक्न नसक्ने अवस्था पर्ला, हामी तपाईँलाई ध्यान आकृष्ट गरायौँ।
धन्यवाद।
हस्, धन्यवाद।
अब सुनौ गीत संगीत र खोज खबरको संगालो जीवनको गोरेटो। विवाह गर्नु पूर्व पहिला तिम्रो प्रेमीसँग भेट गर्ने कि प्रिय, साँचो कुरा भन्नु पर्दा तिम्रो पेटमा बच्चा छ कि छैन पहिला चेक गर्ने कि प्रिय। हजुर, यस्तो चुड्किला हाल्न थालिएको छ गुल्मीको बलिथुम गाविसमा यति बेला। गत फागुन महिनामा धुमधामसँग 3 लाख रुपियाँ खर्च गरेर छोराको विवाह गराए बलिथुमका एक परिवारले, तर एक महिनापछि अस्पतालमा चेक गराउँदा बुहारीको पेटमा अर्कै युवाको 3 महिनाको गर्भ रहेको कुरा फेला पर्यो। यसर्थ त्यस्तो चुड्किला हाल्न थालिएको हो। यसरी एकातिर 3-3 लाख रुपियाँ खर्च, अर्कोतिर बेइज्जत सहेर यति बेला पुम्पुरोमा हात लगाउने भएका तिनै युवाका बाबु छोरासँग टेलिफोन सम्पर्कमा आधारित जीवनको गोरेटो प्रस्तुत गर्दैछौ आज हामी।
हजुरको ठेगाना पाउन।
मेरो गुल्मी बलिथुम।
तपाईँले ठुलो खर्च लगाएर छोराको विवाह गर्नुभयो तर बुहारी चाहिँ अर्कैको गर्भ रहेको भन्ने पाइयो भन्ने सुन्नमा आएको छ, यो के हो, यसबारे बताइदिनुहोस् न।
यस बारेमा त अब सबभन्दा पहिले सुरुबाट भन्नुपर्दा यही फागुनको 7 गते प्रजातन्त्र दिवसको छुट्टी थियो।
हजुर
प्रजातन्त्र दिवसको छुट्टी, हजुर, प्रजातन्त्र छुट्टीको दिवसको लागि घर क्याम्पसदेखि घर आउनलाई 6 गते हिँड्न थालेको थियो छोरा। क्याम्पस पढ्छ, उहाँदेखि आउँदै थियो। उतिखेर आउनु थाल्दाखेरि केटीको बाबाले तपाईँको छोराले मेरो छोरीलाई फोन गरिराख्ने र फोन किनिदिएर दिएको रहेछन्।
हजुर
त्यो फोन केलाई कहाँबाट लिएको, कसको फोन हो भनेर सोद्धाखेरि चाहिँ नि अब केटीले मेरो छोराको नाम लिएछ। अनि त्यसैमा को हो त्यो केटा, यहाँ झिका कुरा गर्नु पर्यो भनेर त्यही बारेमा केटालाई तिम्रो बाबाआमालाई ल्याएर मात्र घर जाउला, मात्र जान पाउन्नौ भनेर अब हामीलाई झिकाए।
हजुर।
त्यस क्रममा मैले अब दुलादुले चाहिँ साथै जान त सकिएन, घरको समस्या नि हेर्नु पर्यो।
पर्यो पर्यो।
मैले मेरो साला भीमबहादुर घरती साला हुनुहुन्छ, उहाँ गोलकुम 8मा बस्ने, उहाँलाई लिएर भेनासाला भएर हामी गयौँ। उहाँ छलफल गरेर अनि तपाईँको छोरी पनि यस्तो सानो उमेरमा, मेरो छोरा पनि सानो उमेर पढ्दैछन्, 3-4 वर्ष पढाउनु पर्यो भन्ने कुराहरू गरियो।
हजुर।
त्यो कुरालाई चाहिँ नि उहाँले स्वीकार्नु भयो र हुन्छ त्यसो भए पढ्न दिउँ, 2-4 वर्ष बिहा नगर्ने पछि गरे हुन्छ भन्ने कुरा गरेको। केटीले चाहिँ नि अब म त बिहा गर्छु पढ्दैन बाबा भनेर आफ्नो बाबासित भन्यो। अनि त्यति भनेपछि अब के गर्ने हेर्नुहोस्, अब लिएर हिँड्नु पर्यो।
पर्यो पर्यो।
मेरो छोराको हेमपेरेम भएन त, खालि त्यो फोन दिने र त्यसैमा त्यही कुराकानी मात्र गर्ने मात्र भएर रहेछ, अरू केही भएर रहन्छ।
हजुर।
त्यतिकैमा त्यहाँ केटी लिएर रातारात हिँड्ने। फागुन 7 गते बिहान 9 बजे हामीले केटी भित्राइयो घर, कुराकानी गरेर लिएर केटी भित्राइयो।
हजुर।
भित्राएपछि हाम्रो अब ठेकी लग्ने चलन, ठेकी लगियो। त्यसको तिस्रा दिन चाहिँ हामीले ठेकी लगियो कि 7 गते छुट्टी हो, 8-9 गते लगियो।
हजुर।
अनि झ्याप्पै 18 गते ढोबेट गर्ने भनेर चाहिँ 18 गतेको ढोबेट भनेर उहाँबाट मागे। खसीहरू यताउति रक्सी बगरे हिसाबले लिनुहोस् भन्ने किसिमले हामीले आफ्नो परम्परागत अनुसारले विवाह गरियो।
ए भनेपछि स्वजातीय नै हो?
स्वजाति नै भन्नाले उहाँहरू छेत्री हुनुहुन्छ।
ए।
त्यसपछि विवाह गरियो। विवाह गरेपछि अहिले आएर चाहिँ लास्टमा के भयो भने विवाह गरेपछि मेरो बुहारी बिरामी भए। बिरामी भएपछि हेर्नुहोस् गाउँघरको चलन, कहिले लामा झाँक्री गर्ने, कहिले डाक्टर कहाँ लगेर जाने, गर्दा गर्दै उहीँ माइतमा पठाएर पनि माइतबाट दबाई गर्न छोरासहित उहीँ पठाएँ, उतै पढ्ने दबाई गर्ने गर दुइटैले भनेर पठाएँ।
हजुर।
दलमा नहुने जस्तो भएपछि अनि उहाँसँग देखाएछन्।
हजुर।
उहाँले चाहिँ नि खासै केही छैन बिमार, सामान्य भन्नुभएछ र लिएपछि फेरि केटी सास रोकिने, दाँत बान्ने विभिन्न किसिमका बिमारहरू देखा परेछ।
हजुर।
कहीँ पत्थरी परेको हो कि के भएको भन्ने किसिमले हामीले पाल्पा मिसन हस्पिटल पठाइयो।
हजुर।
पाल्पा मिसन हस्पिटलमा पठाएपछि मेरो उहाँ साला र बहिनी हुनुहुन्छ उहीँ तानसेनमा, उहाँहरूको विश्वासद्वारा यहाँदेखि मैले छोरा बुहारी पठाइदिएँ।
हजुर।
छोरा बुहारीको साथमा अब मेरो सम्धिनी पनि जानुभयो रहेछ।
ए ए।
अनि उहाँहरू उहाँ इलाज गर्ने क्रममा मिसन हस्पिटलले 3 महिना पुगेर 4 महिनामा लागेको 13 हप्ताको गर्भ छ भनेर चाहिँ प्रमाणित गर्यो।
हो हो।
सो प्रमाणितलाई उहाँहरूले स्वीकार नगरी कहीँ रिसानीको जालखेल हुनुपर्छ भन्ने किसिमले उही तानसेनमा रहेको एकजना लामा रहेछन्, उहाँसँग हेराएर रात 11,000 कुछ खर्ची भयो भन्ने कुरा सुनेछन् लामासिन मात्र।
हजुर।
त्यति औषधिहरू गरेपछि त्यो खर्ची त 11,000 त मैले दिएन, अब ढाँट्ने कुरो भएन, त्यो खर्ची केटीद्वारा नै भयो।
हजुर।
अनि फेरि त्यो लामाले भनेछ मैले त्यो रिसानीले गर्भ लिएर रिसानी झाँको हालेको यताउति हो, त्यो मैले छुट दिएपछि अब केही हुन्न, गएर फेरि भिडियो एक्सरे गर्नुहोस् भने। त्यसपछि दुईटा फेरि मेडिकलमा गएर त्यो मेडिकलमा मेरो साला लगेर जानको, मलाई त मेडिकलको नाम थाहा छैन, मेरो सालालाई थाहा छ।
हजुर।
त्यो दुईटा मेडिकलमा चेकअप गराउँदाखेरि पनि उही 13 हप्तामा लागेको गर्भ नै फेला पर्यो।
ए फेरि पनि?
हजुर, मेडिकलमा मिसन हस्पिटलले गरिसकेपछि फेरि विश्वास नलागेर, मिसन हस्पिटलको विश्वास नलागेर दुईटा मेडिकलमा गराउँदा पनि तिनी दुईटै मेडिकलहरूले 13 हप्ता लागेको गर्भ भन्ने प्रमाणित गर्यो हेर्नुहोस्। अनि त्यसपछि मेरो सालाले चाहिँ अरू कसैको कानमा नपरोस्, तपाईँलाई मात्र मैले भनेको यस्तो यस्तो छ, 13 हप्ता लागेको गर्भ के कसो गर्ने हो भेनाजु भन्नुभयो। त्यति भनेपछि मैले त्यस्तो छ भने अब यत्रो खर्ची गरेर विवाह गरियो, आज त्यस्तो गलत हामीलाई गलत गरेर त्यस्तो गरेर जबरजस्ती केटी आफै आएको रहेछ, आज त्यस्तो फसाउन सक्नेले भोलि बिहान आगामी दिनहरूमा फेरि अझै के के नकारात्मक कामहरू गर्न सक्छ भन्ने किसिमले भयो।
हजुर।
हो तङ्गा चौकीमा लिएर आउनुहोस्, म यताबाट आउँछु, यहाँदेखि आएर उहाँ छलफल गरौँला चौकीमै, जे हुन्छ हुन्छ भन्ने किसिमले मैले चौकीमा झिकाएँ र मेरो साला र बहिनीले उहाँहरूलाई लिएर आउनुभयो र चौकीमा छलफल भयो दिनभर।
हजुर। हजुर।
शनिबार, यो गए शनिबारको कुरा हो, गए शनिबार दिनभर छलफल भयो चौकीमा र चौकीले चाहिँ सबै वाटपार गरिदियो।
हजुर हजुर।
त्यो छिनाफासा गर्दाखेरि केटीले भन्यो अब हाम्रो भन्नेले हो यस्तो यस्तो भएको भन्नेसित मेरो पहिला नि यस्तो थियो, यो 3 महिना पुगेको गर्भ चाहिँ जो यो 13 हप्ताको देखाइदिएछ त्योको होइन को नाम लिएपछि चौकीले झिकायो केटालाई र केटा आयो, सो गर्भ मेरै नै हो भनेर केटाले स्वीकारेर केटी लिएर गयो। अनि हामी घरतर्फ लाग्यौँ। हजुर, त्यहाँ ठेकदार भनेर भन्छन् के खै भन्दाखेरि ठेकदार त पुलमा अब के कस्तो ठेक्का लिएर काम गरेछ मकवानपुर हेटौडाको।
मजदुर थिए उनी हैन? ए उनीहरूको विवाह भयो भनौँ न त्यहाँबाट, अथवा लगेर गए, स्वीकारेको अवस्था हो।
हजुर, स्वीकारेको अवस्था।
हो, विवाह भयो। अब उनीहरूसँग ल स्वीकार लय जस्तो भयो नि।
त्यही त हामीले विशेष गरेर ती युवतीको नाम लिन भने चाहन्नौ, उनको जिन्दगीको सवाल छ अब हैन।
हजुर
तर अहिले समाजमा देखा परेको जुन प्रवृत्ति छ नि, यो प्रवृत्ति विरुद्धको खबर हो, किनभने यसले अबका दिनहरूमा विवाह वर्ग र प्रेम प्रति सचेत हुनुपर्ने देखायो कि तपाईँको घटना मैले थाहा पाएँ, प्रहरी कार्यालयमा आएको थाहा पाएँ, म त्यस दिन बाहिर गएको थिएँ।
हजुर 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 हजुर
र यो प्रवृत्ति विरुद्ध जसरी तपाईँले धेरै खर्च गर्नुभयो नि त, तपाईँले धेरै खर्च गर्नुभयो, एउटा खुसी थियो, निराशामा परिणत भयो भनेपछि के लाग्छ अब यो समाजमा कसले कसको विश्वास गर्ने भन्नुहोस् त, के लाग्छ तपाईँलाई?
हजुर। मलाई त के लाग्छ भने आजको जमानामा एकदम विकृति, यो नराम्रो विकृति हो।
हो,
मेरो गाउँमा चाहे वारिपारि पनि कहीँ पनि यस्तो कसैलाई भएको थिएन। अहिले मलाई प्रथमचोटि गाउँमा देखा परेको छ। केटीहरूले पनि केटाहरूलाई फसाउँदो रहेछन्। त्यसकारण केटा युवाहरू पनि सचेत हुनु पर्यो।
हजुर,
युवाहरूले पनि के सोच्नु पर्यो भने अब राम्रो केटी देख्दैमा, राम्रो बोली सुन्दैमा केटीहरूप्रति आकर्षित हुनु पनि भएन।
भएन।
सबभन्दा आफ्नो भविष्यलाई ख्याल गर्नु पर्यो। भविष्यमा गएर यस्ता किसिमको मेरो छोरालाई जस्तो धोका अरूलाई पनि नहोस्। मेरो छोराले अहिले धोका पायो। अहिलेसम्मको अवस्था चाहिँ हेर्नुहोस् न, अहिले पनि मैले मेरो छोरालाई सम्झाइराखिरहनु पर्ने भएको छ। अब छोरा रोको रोइ गर्छ, टाइम टाइममा चाहिँ दुःख गर्छ, मन गर्छ, रुन्छ। अब उसलाई लिएर आउने कुरो त भएन। उसले चाहिँ भन्छ अहिले छिट्टै बिहा गरिदिनुहोस्, मलाई छिट्टै बिहा गरिदिनुहोस्, म यो अवस्थामा भएँ, म एकदम पीडित अवस्थामा छु भनेर चाहिँ ऊ बिच बिचमा रोइरहेको छ।
त्यही त यो घटनाक्रमहरू विशेष गरेर मैले उठाउने गर्छु नि यस्ता कुराहरू। अहिलेको जमाना हेर्नुहोस् न, दुई दिनतिर इलु इलु चलाउने कि लभ गर्ने चलन, त्यस्तो शारीरिक सम्बन्ध समेत भइसकेपछि फेरि अर्को तपाईँको छोरासँग विवाह गर्नु किन परेको थियो भन्नुहोस् त?
हजुर, पहिला नै उसँग गरेको भए राम्रो हुन्थ्यो, उसको पनि इज्जत हुन्थ्यो, केटोको पनि इज्जत हुन्थ्यो, हाम्रो यत्रो खर्ची हुने थिएन। अहिले मैले चाहिँ के सोचेँ भने अब छोराको विवाहको त गर्नु पर्ने, अब पहिलेको सोचाइ अनुसार राम्रो सोच्यो र अब राम्रै विवाह गरियो धुमधामसँग।
कति खर्च गर्नुभयो?
तर हजुर मेरो त खर्ची सम्बन्धी हेर्ने भने त हेर्नुहोस् लगभग 3 लाख जति खर्ची भएको छ।
कति जति खर्च भयो होला तपाईँको?
त्यसमध्येमा मेरो गहनाहरू त फर्कियो, अरू त खर्ची भयो नि सबै गयो।
तपाईँको 3 लाख रुपियाँ एक महिने विवाहले सक्यो तपाईँको छोराको विवाहले, होइन त?
हजुर, एक महिना बिहाले खतम भयो।
त्यही त, यस्तो चाहिँ नि मान्छेलाई धोका दिने, यस्तो खर्चमा डुबाउने, यो त साह्रै भएन नि, भयो र?
भएन नि। हेर्नुहोस्, यो त एकदम लास्टै बनायो। अहिले मेरो छोराले के भन्छ भने मैले त धोका पाएँ, यस्तो अरू युवाहरूले पनि धोका नपाउन्। यस्तो विवाह गर्नु छ भने कहीँ यस्तो लभप्रेम गरेर विवाह गर्नु छ भने पनि, या मैले जस्तो त्यत्तिकै केटीले विवाह गर्छु भन्छ भने पहिला गएर खुन पिसाब चेक नगरेसम्म विवाह गर्न ठिक रहेनछ भनेर अहिले मेरो छोराले पनि भन्छ। अब शारीरिक सम्बन्ध नभएको केटीले एक्कासी तिमीलाई चाहे तिमीसित विवाह गर्छु भनेर फसाइसकेपछि त अब आगामी दिनहरूमा अरू युवाहरूलाई पनि फसाउन सक्ला।
त्यही त
यस्तो किसिमले फसाउन सक्ने युवतीहरूलाई के भन्नु पर्यो भने युवाहरूले पनि पहिला हाम्रो शारीरिक सम्बन्ध नभएको कारणले खुन पिसाबहरू चेक गरेर मात्र विवाह गर्छु भन्ने कि सोच्नु पर्यो।
त्यस्तै देखा पर्यो। हस्, धन्यवाद। अब हामी उनै युवा जसले विवाह गरेको एक महिनामै आफ्नै बेहुलीबाट धोका सहनु पर्यो, तिनै युवासँग सम्पर्कमा छौं। हेलो, नमस्कार।
हजुर नमस्कार।
सुन्नु न, तपाईँको बारेमा सबै कुरा मैले तपाईँको बुवाबाट थाहा पाएँ। तपाईँले जुन धोका पाउनु भएको छ, तपाईँकी जुन हिजोकी जोडी अहिले त हुनुहुन्न, उहाँलाई भोलिका दिनमा केही घात नपरोस् भन्नका लागि उहाँको वास्तविक नाम नराख्ने अनि उहाँको ठेगाना पनि नराख्ने र मेरो पनि वास्तविक नाम नराख्ने भनेर अघि नै मलाई भनिसक्नु भएको छ। अनि तपाईँले आफ्नो उपनाम के राख्न चाहनुहुन्छ?
मेरो उपनाम भन्दा पनि मेरो रियल नाम नै ओम हो, त्यही राख्न चाहन्छु।
हो।
हजुर।
ए, अनि ओमजी, जुन तपाईमा जुन आइपर्यो नि, यस्तो होला भनेर सोच्नु भएको थियो, कसरी सुरु भयो तपाईँहरूको माया प्रेम पहिला?
हजुर। अब हाम्रो माया प्रेम भन्दा पनि अब सुरु माया अब कसरी हुन्छ कहाँ हुन्छ भन्ने भन्दा पनि यस्तै माया भएपछि अब के गरेर हुँदो रहेछ। अनि त्यसपछि हामी विवाह पनि गऱ्यौँ। लभ म्यारिजको साथसाथै एरेन्ज म्यारिज पनि भनौँ, मागे जस्तो पनि गरेर र प्रेम पनि गरेरै विवाह गरेको।
हजुर,
र उसँग मेरो त्यस्तो शारीरिक सम्बन्ध नभएको कारणले गर्दा अहिले यो घटनाबाट।
बस्नुभयो तपाईँ।
हजुर।
तपाईँसँग कहिलेदेखि यस्तो माया प्रेमको सुरुवात भएको थियो?
माया प्रेमको सुरुवात अहिले 3 महिना भयो, जुन बच्चा पेटमा देखियो त्यही समयदेखि नै भएको रहेछ भन्नु पर्यो।
ए, भनेपछि उतापट्टि शारीरिक सम्बन्ध, तपाईँसित माया प्रेमको साइनो गाँसियो।
हजुर, तर हाम्रो त्यस्तो शारीरिक सम्बन्ध भन्ने विवाह अगाडि नभएको कारणले गर्दा मात्र।
तपाईँ उनलाई चोखो माया गर्नुहुन्थ्यो भनेपछि गजबको साइनो पर्यो, एकातिर शारीरिक सम्बन्ध, एकातिर माया प्रेम, होइन त?
हजुर। हजुर।
यस्तो साइनो पनि हुँदो रहेछ है।
खै अब मैले उसलाई गलत छ भनेर त मैले कहिले पनि भन्दिनँ होइन। आज हामी टाढा हुनु समयको पनि एउटा दोष नै हो कि जस्तो मलाई लाग्छ। उसको त्यो एउटा रहर नभएर एउटा बाध्यता पो हो कि, त्यो कारण एउटा कहतिलता छ त्यो विषयमा पनि।
मजबुरी तपाईँले जुन भन्नुभयो नि, तपाईँले अहिले पनि उनीसँग रिसाउनुहुन्न, उनी घाती हुन्, धोका दिइन् भन्ने ठान्नुहुन्न, एउटा उनको व्यवस्था भन्ने ठान्नुहुन्छ। तपाईँको यस मानतालाई मैले मान्दछु।
उनको पनि एउटा व्यवस्था थियो होला है।
हजुर
यसलाई दुवैले मनन गर्नु भएको छ है।
हजुर।
के भन्नुहुन्थ्यो उहाँले जब तपाईँहरूको अन्तिम सम्बन्ध विच्छेद हुने बेलामा के भन्नुभयो?
हाम्रो अन्तिम विच्छेद हुने बेलामा उसले होइन म त्यस्तो छैन भनेर यस्तो कसमहरू खाएर अनि मैले पनि विश्वास गरेर त्यसपछि हामी प्रहरी चौकीमा आयौँ। अनि उसले त्यो केटालाई पनि नाम दियो होइन।
हजुर,
त्यसपछि हामी अब उहीसँग गयो र म पनि हामी छुट्यौँ, केही त्यस्तो भएन बिचमा कुरा।
छुट्टिँदाखेरि धेरै नमजा लागेको होला कि?
नमजा त लगाइहाल्छ नि, अब जीवन सङ्गिनीसँगको बिछोड भनेको पीडा यहाँसम्मको हुन्छ र अब सोच्न पनि सकिन्न नि त्यो त कसैले पनि।
बुवा भन्दै हुनुहुन्थ्यो मेरो छोरो रोइराखेको छ के गर्ने भन्दै हुनुहुन्थ्यो। 3-3 लाख रुपियाँ खर्च गर्नु भएको रहेछ, बाजा पनि बजाउनु भयो है।
हजुर, अब त्यो त खर्च भन्ने त अब त्यही हो, अब जे नहुनु थियो भयो।
हजुर,
आज बिछोडको पीडा खेप्नु परेको छ। अब रोएर अब रुँदा रुँदै अब केही हुने पनि होइन जस्तो लाग्यो। अनि यसरी बिस्तारै आज ठिकै छु भन्नु पर्यो।
उनी क्लास फ्रेन्ड थिइन् कि के थिइन्?
एउटै कलेजमा पढ्ने भनौँ न।
ए ठाउँको नाम पनि नलिउँ है, कलेजको नाम पनि नलिउँ, उनको पनि आउँछ।
हजुर
तर एउटा कुरा के भने जुन तपाईँले भोग्नु परेको घटना अरूले भोग्न नपरोस् र अरू युवतीहरूले पनि भोलिका दिनमा के हुँदो रहेछ, बाइ the way विवाह भयो भने विवाह पूर्वको शारीरिक सम्बन्धले कतिसम्म हुँदो रहेछ भन्ने कुराले उनीहरू पनि सजग हुन् भन्नका लागि यो खबर बनाएका हौं। वास्तवमा उनी तपाईँकी हिजोकी जीवन सङ्गिनीको हामी नाम लिन चाहन्नौ। एउटा कुरा नि ओमजी, बाइ the way तपाईँहरूको विवाह पूर्व शारीरिक सम्बन्ध रहेको मात्रै भएको भए त तपाईँलाई त के गरिन्थ्यो भने छल कपट गर्यो, धोका दियो, ललाइ फकाइ गरेर लग्यो आदि इत्यादि भनेर तपाईँलाई त उस्ती पर्ने भने मुद्दा खेपाउने वा चाहिँ तपाईँलाई गोजी भराई माग्ने पनि त गरिन्थ्यो होला नि त।
हजुर
अहिले त त्यस्तै भइरहेछ नि त।
हजुर, त्यो पनि हुन्थ्यो होला र एरेन्ज म्यारिज भएको मात्र हुन्थ्यो भने पनि हस्पिटलले बचाउँथ्यो होला जस्तो लाग्छ।
त्यही त नि, उहाँले के व्यवस्था सुनाउनुहुन्थ्यो? 3 महिना पहिला उसँग शारीरिक सम्बन्ध भएको त स्वीकार गर्नुभयो, व्यवस्था खास उहाँले कि उसले जबरजस्ती गरे हुनु पर्यो कि माया दुईतिरै थियो भन्नु पर्यो?
खै त्यस्तो अब मलाई त मैले सोधेको पनि भएन, म त्यो सोध्न सक्ने अवस्थामा पनि रहेन। जब हामी बिछोड भयौँ त्यति सोध्न सक्ने ममा क्षमता रहेन, मैले केही त्यस्तो सोधेन। केटाले स्वीकार्यो अनि केटीले पनि हो भनेपछि हामी छुट्यौँ।
तपाईँ पनि कति वर्षको हुनुभयो अरे? तपाईँ 19 वर्षको हुनुभयो र एउटा पहिलो प्यारसँग जुन वैवाहिक सम्बन्ध स्थापित गर्नुभयो, 1 महिनामै छुट्यो।
म अहिले 19 वर्षको।
तपाईँ पनि एउटा जीवनमा पहिलो ठक्कर खानुभयो।
हजुर,
अनि अरूलाई के भन्न चाहनुहुन्छ जुन तपाईँले भोग्नुभयो, युवा युवती जो स्कुलमा पढ्नुहुन्छ, कलेजमा पढ्नुहुन्छ होइन, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले त अब उनीहरूलाई सबैजना आफू पनि सचेत हुनुहोला र अरूलाई पनि सचेत बनाउनु होला कि आज गरेको सानो गल्तीले भोलि गएर ठुला ठुला समस्या नआओस्, कसैको जीवन नबिग्रियोस्, कसैले पनि मलाई जस्तो रुन नपरोस्, कसैको यादमा जीवन व्यतीत गर्न नपरोस्, जीवनभर दुख्ने घाउ नबनोस्, माया भन्ने।
हजुर, तपाईँ अहिले पनि उनलाई माया गर्नुहुन्छ। मैले हिजोदेखि तपाईँसँग कुराकानी भइरहेको थियो र जीवनको गोरेटाका लागि मैले गीत पनि तयार गरेर राखिसकेको अवस्था थियो। तपाईँको जुन उनीप्रतिको माया छ नि, के भन्न चाहनुहुन्छ?
हजुर
आखिर भौतिक सम्बन्ध मात्रै माया होइन, होइन, टाढा भए पनि के भन्न चाहनुहुन्छ?
हजुर, अब मलाई त्यस्तो धोका दिएर गएको पनि मैले भन्दिनँ होइन। मसँग आएपछि ऊ बिग्रेको पनि होइन, मैले छुट्नु पर्ने ऊ मसँग मलाई छोडेर रमाउँदै अरूसँग पराईसँग गएको पनि होइन। उसलाई पनि एउटा छुट्नु बाध्यता हो, मलाई पनि बाध्यता हो। म सधैँ उसलाई अब माया गर्छु। कुनै समयमा त्यस्तो मबाट हुनुपर्ने सहयोग चाहिन्छ भने पनि म दिन्छु, आफ्नो जति सकिन्छ आफूले सहयोग गर्न, जस्तो अवस्थामा पनि म सहयोग गर्न तयार छु।
हजुर
ऊ राम्रो होस्, उसलाई राम्रो होस्, सधैँ हाँसोस्, सधैँ खुसी होस्, सँगै जीवन कटाउन नपाए पनि भन्न चाहन्छु।
ओमजी, आखिर माया कस्तो हुँदो रहेछ है?
हजुर,
यो सबै केले बिगार्यो थाहा छ तपाईँलाई? सबै यो विवाह पूर्वको शारीरिक सम्बन्धले बिगारेको हो कि होइन भन्नुहोस् त?
अब उसको होला।
जो कोही मान्छेलाई विवाह पूर्वको जुन सपना साँचेको हुन्छ नि, भविष्यमा यसो गरौँला उसो गरौँला होइन, कसैले तपाईँको विवाह पूर्व शारीरिक सम्बन्ध राख्ने हुँदाखेरि तपाईँको के भइरहेछ भन्नुहुन्छ भने पढाइ छोड्नु बाध्य परिरहेको छ होइन।
हजुर हो, हजुर
कसैको यस्तो विवाह भएर तपाईँको त्यस्तो माया प्रेम बसेर विवाह भएर आज एक महिनामै घर छोड्नु परेको छ। आखिर परिणति त्यही त हो नि, होइन र?
हजुर,
अनि एक महिनासम्म त तपाईँहरूको राम्रै रह्यो नि है।
एक महिनासम्म राम्रै रह्यो। अनि हाम्रो अन्तर्जातीय विवाह भए पनि हाम्रो उसको माइती पक्ष र घर पक्ष दुवै पक्षमा राम्रो थियौँ, एकअर्काको लागि हामी राम्रै भइरहेर आइरहेथ्यौँ। अहिले आएर यस्तो बिछोड भयो। अब खै मैले त कसैलाई पनि नराम्रो दोषी ठान्दैन, म बोल्छु। मैले पनि विवाह गर्दाखेरि राम्रो तरिकाले जल खाएर विवाह गरेको हो।
हजुर,
मैले आफ्नै बाबा आमा समान ठान्छु उहाँहरूलाई पनि, उसको बाबा मम्मीलाई।
भनेपछि त्यो विवाहको सम्झना ताजै छ यहाँलाई।
हजुर, अब हुन्छ नि त्यो त अब अन्तिम क्षणसम्म पनि हुन्छ होला।
तपाईँको यस घटनाले केही सन्देश दिएको छ, विवाह पूर्व कसैसँग शारीरिक सम्बन्ध नराखौं, यदि जोसँग राखिन्छ उसीसँग विवाह गरौं भन्ने सन्देश दिन्छ। हुन त अहिले पछिल्लो चरण नथिङ भन्ने खालको प्रवृत्ति सुरु भइसकेको छ। यो प्रवृत्तिले पक्कै पनि यस्तै दुखद घटनाहरू निम्ताउन सक्छ। जे होस् ओमजी, तपाईँको जुन दाँतमा ढुङ्गो लागे चाहिँ लागे पनि तपाईँले आफ्नो पढाइ चाहिँ नछाड्नु होला है।
हजुर, अब पढाइ त अब खै हुन्छ, अब पढ्न त पर्यो नि।
पर्यो। मैले जिल्ला प्रहरी कार्यालयबाट थाहा पाएँ अनि त्यसपछि तपाईँको बुवासँग सम्पर्क राखेँ। यो प्रवृत्ति चाहिँ प्रसारण गर्नुपर्छ, किनभने यस्तो प्रवृत्ति रहिरह्यो भने भोलिका दिनमा कुनै पनि केटाले कुनै पनि केटीलाई विश्वास गर्न नसक्ने अथवा केटाकेटी कसैले पनि एकअर्काको विश्वास गर्न नसक्ने वातावरण हुन्छ र यसले समाजमा यौन विकृति निम्ताउँछ र एउटा दोषी अर्को निर्दोष पर्छ भनेर तपाईँको बुवाले पनि भन्नुभयो र हामीले तपाईँको जीवनको गोरेटो बनाइरहेका हौं। अन्त्यमा तपाईँले आफ्ना मनका कुराहरू सबै राख्न सक्नुहुन्छ।
म त यही भन्न चाहन्छु कि यो घटना सुन्दा कसैलाई पनि नराम्रो लाग्न सक्छ, तर यस्ता घटना समाजमा नहुने पनि होइन, भइरहेका पनि छन्, तर यो समाजमै दबिएर रहिरहेको छ।
हजुर।
आज मेरो यस्तो ओपनिङ भयो, तर पनि जसले भोग्यो त्यसले पनि आफै सचेत होस् भन्न चाहन्छु मैले अन्तिममा गएर त्यही भन्न चाहन्छु।
हजुर।
अब अरू त के भन्ने, उसलाई अब राम्रो होस्, राम्रोसँग जीवन व्यतीत गरोस्, यस्तो मलाई जस्तो कसैलाई नहोस्, रुनु नपरोस्, जिन्दगीमा कसैको यादमा जीवन कटाउन नपरोस् भन्न चाहन्छु।
हजुर। हस् ओमजी, जुन समाजमा यस्तो त भइरहेको थियो तर हामीले यस्ता घटनाहरूलाई उठान गर्न थाल्यौं, किनभने सधैँ समाजमा दबाउँदै जाँदाखेरि ए जे गरे पनि हुँदो रहेछ, ए गाउँमा त थाहा भएको छ नि, अरू कसलाई थाहा छ र भनेर यस्ता घटनाको पुनरावृत्ति भइरहने भएको कारणले गर्दा हामीले यस्ता घटनाहरूलाई समाजमै दब्न नदिएको मात्रै हो, प्रवृत्ति दब्न नदिएको हो। तर हामीले पात्र लुकाएका छौं, किनभने उनी चेलीको पनि जिन्दगी छ, उनलाई पनि केही व्यवस्था थियो होला अथवा संयोगले त्यस्तो हुन गयो, त्यसका लागि उनले पनि मैले निकै ठुलो भूल गरे भनेर नसोचुन्। उनको जीवन पनि अब फलोस् फुलोस्, उनले जोसँग साथ पाएकी छन् त्यो साथ एकदम राम्रो रहोस्, सुखद रहोस्। तपाईँले भने जस्तै हामी उनको बदनाम गर्न चाहन्नौ, मात्र एउटा पात्र र प्रवृत्ति हामीले प्रसारण गर्न गइरहेका छौं। ओमजी, हस्त तपाईँको पनि एकचोटि दाँतमा ढुङ्गो लागे पनि आगामी दिनमा त्यस्तो भोग्न नपरोस्।
हजुर
तपाईँहरूको बुवाले जुन खर्च भोग्नुभयो 3-3 लाख रुपियाँ, त्यस्तो अरूका बाबुआमाले भोग्न नपरोस्। अब विवाह भन्ने कुरामा बडो सचेत रहन् हरेक युवा वा युवती भन्ने आग्रह गर्दै आजको जीवनको गोरेटो यही बिट मार्न चाहन्छु। हस्त धन्यवाद।
हजुर, धन्यवाद।
विवाह गर्नु पूर्व पहिला तिम्रो प्रेमीसँग भेट गर्ने कि प्रिय, साँचो कुरा भन्नु पर्दा तिम्रो पेटमा बच्चा छ कि छैन चेक गर्ने कि प्रिय।
हवस् त यी जोडीको वियोगान्त कथासँगै आजलाई ओजेलका खबरबाट बिदा माग्ने बेला भइसकेको छ। त्यस पूर्व पत्रचारका लागि ठेगाना सामुदायिक रेडियो स्काई वा रेडियो गुल्मी तमगास कि वा तपाई जुन रेडियो सुनिरहनु भएको छ त्यस रेडियोको ठेगाना र स्टुडियोको टेलिफोनबाट पनि हामीलाई उचित सुझाव सल्लाह दिन सक्नुहुनेछ। साथै आफ्नो गाउँठाउँको ओजेलका खबर बनाउनु परे 98 570 61 530 मा सूचित गर्न सक्नुहुनेछ। हवस् त यतिन्जेल ओजेलका खबर सुनेर साथ दिनुहुने तपाई श्रोता अनि प्रविधिमा साथ दिने लक्ष्मण बस्नेतलाई विशेष धन्यवाद दिँदै म आवाजको साथी प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।